हाम्रो रुखबुट्टा भाँच्ने फोहोर गर्ने त्यस्तो आन्दोलनै होइन।
बिरुवा भाँच्यो भने, दुलो थिच्यो भने नगरपालिकालाई पैसा तिर्नुपर्छ। यो कुरा त थाहा छ कि छैन? यदि थाहा छ भने तल झरिहालौँ।
पक्कै पनि यहाँ मासिएला भाँचिएला भन्ने डर छ।
डर हुनु पर्यो नि हुनु पर्यो नि, होइन।
है, जरिवाना गराइदिन्छन् बालेन शाहले।
हामीले चाहिँ यत्रो अस्ति सूचना सुनेका छौँ नि त, अहिलेसम्म थाहा पाएका छौँ हामीले। योभन्दा अगाडि हाम्रा कति कमजोरी भए, अब ती कमजोरीलाई हामीले सुधार्नु परेन।
बालेनले जे गरे एकदम ठिक गरेका छन्। कानुनभित्र सबैजना छिर्नुपर्छ, राजा होस् रैती होस् एउटै हो, बराबरी हुनुपर्छ कानुन भने।
सबैलाई बराबर हो कानुन। त्यसो भए सडकको आइल्यान्डमा भएका बिरुवाहरू माछकुच नगर्नुहोला र यहाँका कतिपय फुल बोट बिरुवाहरू नमास्नुहोला, होइन भने महानगरपालिकाले जरिवाना गर्छ है भनेर उहाँहरूले सचेतना पनि जगाउँदै हुनुहुन्छ।
बस्न पाइन्छ आड लाएर, अनि थकाइ लाग्छ हिँड्दाखेरि, तर सबै तल झरिदिनु तल झरिदिनु त भन्नु पर्यो।
हो, ए फोहोर गरेर पनि जरिवाना हालिदिन्छन्।
हो, हामी त्यो फोहोर गर्ने पक्षमा छैनौँ,
बेलैमा यहाँहरू सचेत हुनुहुन्छ?
सचेत छौँ।
हजुर।
शिक्षकहरू अराजक छैनन्, उनीहरू द्वन्द्वको पक्षमा छैनन्, हिंसाको पक्षमा छैनन्।
नराम्रो खालको वातावरण बनोस् भनेर हामी शिक्षकले कहिले पनि चाहँदैनौँ।
त्यस्तो विभेद गर्न पाइन्छ राज्यले? त्यो त पाइएन नि त। आज चाहिँ सरकारलाई देखाउने, यो आँखा नदेख्ने सरकार, कान नसुन्ने सरकार, ल अब शिक्षकको माग हेर सुन भनेर निमित्त हामी अगाडि बढिरहेका छौँ।
नमस्कार, म कृष्ण कटेल। शिक्षकहरूको हजारौँ आन्दोलन माइती घरमा र वास्तवमा बालेन शाह अर्थात् काठमाडौँ महानगरपालिकाले जरिवाना गर्नुपर्ने गरी उहाँहरूले फोहोर गर्नुभएको छ कि छैन, यहाँका बोट बिरुवा आइल्यान्डका कतिपय संरचना ब्युटिफिकेसन जुन सहरी सौन्दर्यतामा असर गर्नुभएको छ कि छैन भन्ने प्रसङ्गमा कुराकानी गरिरहेका छौँ।